परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ। सायद आज धेरैले यो बिहानी देख्न पाएनन् विभिन्न कारणवश, तर हामी चाहिँ परमेश्वरको अनुग्रहमा यो नयाँ बिहानी फेरि पनि देख्न पाएका छौँ। अनि जुन अवसर मैले पाएको छु परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हुन्छ, धेरै भूमिकाहरू नबाँधिकन म सिधै परमेश्वरको वचनतर्फ म जानेछु। यदि यहाँहरूसँग बाइबल छ भने मसँग प्रकाशको पुस्तक पढाउन सक्नुहुनेछ। प्रकाश 3 अध्यायको 14 पददेखि आज केही समय परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौँ। प्रकाश 3 14देखि हामी तल हेर्नेछौँ, 14देखि 22 पदसम्म। यहाँ शीर्षकमा दिएको छ लाउडिकियाको मण्डली। म पढ्न चाहन्छु। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट उकलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र म तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जति म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हौ, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। हुन्छ, विशेष गरी प्रकाशको पुस्तक को विषयमा कहिलेकाहीँ हामीलाई बुझ्न एकदमै गाह्रो हुन्छ। एकदमै भिजनरी अनि एकदमै भविष्य वाणीको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरी यो पुस्तकको विषयमा हामीले भन्नुपर्दाखेरि यहाँनिर हामीले हेऱ्यौँ भने विशेष गरी 7वटा मण्डली, एसियाका 7वटा मण्डलीको विषयमा हामी लेखेको पाउँछौँ। अनि यो चाहिँ जुन मण्डलीको विषयमा मैले अहिले भर्खरै पढेँ, यो चाहिँ लाउडिकियाको मण्डली हो। अनि यो चाहिँ 7वटा मण्डली मध्ये अन्तिम मण्डली जसको विषयमा चाहिँ यहाँ भविष्यवाणी गरेको छ अनि जसको विषयमा चाहिँ स्वयं प्रभु येशू ख्रीष्टले नै यहाँ भन्नुभएको छ। अनि लाउडिकियाको विषयमा भन्नुपर्दाखेरि लाउडिकिया भन्ने मण्डली चाहिँ वर्तमान टर्कीमा पर्छ। अनि त्यस समयमा चाहिँ लाउडिकिया भन्ने सहर चाहिँ हरेक कुराहरूबाट विभूषित थियो। अहिले म वचन पढ्दै गर्दाखेरि म तपाईँहरूलाई भन्छु त्यो लाउडिकिया सहरको अथवा लाउडिकिया भन्ने ठाउँको विशेषताहरू के के थियो भन्ने कुरा। अनि यहाँनिर विशेष गरी हामी सुरुदेखि नै हामीले हेऱ्यौँ भने यो लाउडिकियाको मण्डलीको विषयमा हामीले हेर्दाखेरि चाहिँ यो मण्डली चाहिँ न विश्वासमा पूर्ण रूपमा मरि नै सकेको थियो, न विश्वासमा पूर्ण रूपमा अगाडि बढेको नै थियो। यो चाहिँ एकदमै के भन्छ, न मरेको न बाँचेको अवस्थामा भएको मण्डली भएको कारणले गर्दाखेरि यहाँनिर यो मण्डलीलाई चाहिँ एउटा मन तातो पानीसँग यहाँ तुलना गरिएको छ। मन तातो, न चिसो न तातो, तर मन तातो। अनि लाउडिकियाको मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। भन्नुको अर्थ यी कुराहरू चाहिँ स्वयं येशू ख्रीष्टले भनिराख्नु भएको हामी पाउँदछौँ। मलाई तिम्रा कामहरू थाहा छ। विशेष गरी यहाँ कामको विषयमा लेखिएको छ। मलाई तिम्रा कामहरू थाहा छ भन्नुको अर्थ येशू ख्रीष्ट चाहिँ अन्तर्यामी, सर्वज्ञानी हुनुहुन्छ। उहाँले हाम्रो सबै कुराहरूलाई उहाँले थाहा गर्नुहुन्छ। उहाँबाट कुनै कुरा पनि लुक्न सक्दैन। उहाँ चाहिँ सबै कुरा थाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो विश्वासलाई मात्रै थाहा गर्नुहुन्न, तर हाम्रो कामलाई पनि उहाँले थाहा गर्नुहुन्छ। हाम्रो काम विश्वास अनुसारको छ कि छैन। सायद लाउडिकियाका मण्डलीका विश्वासीहरूको काम चाहिँ परमेश्वरको इच्छा अनुसारको थिएन। उनीहरूको विश्वास र काम चाहिँ सायद सँगसँगै नभएको कारणले गर्दाखेरि नै यहाँ सुरुमा हामीले हेऱ्यौँ भने मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, कि चिसो कि तातो भए त हुने थियो, होइन? येशू ख्रीष्टले यहाँनिर एउटा विस यहाँ राख्नु भएको छ, एउटा चाहना यहाँ उहाँले के राख्नु भएको छ भने कि त तिमीहरूको मण्डली तातो हुनु पर्थ्यो कि त चिसो हुनु पर्थ्यो, तर तिमी तातो पनि छैनौ चिसो पनि छैनौ। धेरै वक्ताहरूबाट मैले सुनेको छु, उहाँहरूले के भन्नुहुन्छ भने चिसोलाई चाहिँ उहाँहरूले नेगेटिभ रूपले यहाँ इन्टरप्रेट गरेको मैले सुनेको छु। भन्नुको अर्थ कि त विश्वासमा अगाडि बढेको भए, विश्वासमा दरिलो भएको भए हुने थियो, कि त संसारतिरै फर्केको भए, कि त विश्वासमा मरेकै भए हुने थियो भन्ने के भन्नु दृष्टिकोणबाट उहाँहरूले बाइबललाई इन्टरप्रेट गरेको हामी पाउँदछौँ। तर एकदमै त्यो चाहिँ गलत हो। किनभने विशेष गरी चिसोको अर्थ चाहिँ रिफ्रेस गर्ने खालको होइन। हामीलाई कि पानीमा कि त तातो मनपर्छ कि त चिसो मनपर्छ। तातोमा चाहिँ उम्लेको पानी होइन, बोइल वाटर हामीलाई मनपर्छ भने चिसोमा चाहिँ हामीलाई एकदमै रिफ्रेस गर्ने खालको चिसो पानी हामीलाई मनपर्छ। तर यदि हामीलाई मनतातो होइन, आधा हाफ कुक नउम्लेको पानी हामीलाई दियो भने चाहिँ त्यो चाहिँ कसैलाई पनि मन पर्दैन, त्यो चाहिँ नमिठो हुन्छ, त्यसको कुनै स्वाद नै हुँदैन। अनि लाउडिकियाको सहरको एउटा विशेषता के थियो भने त्यो सहरमा चाहिँ आफ्नो पानीको मुहान थिएन। अनि त्यो सहरमा चाहिँ टाढाबाट पानी ल्याउनु पर्थ्यो। सायद हाम्रो इलामकै उदाहरण दिँदा पनि हुन्छ, हाम्रो इलामको पनि आफ्नै कुनै मुहान छैन। अनि माथि एउटा गिताङ खोला भन्ने ठाउँ छ, गिताङ भन्ने ठाउँ छ। अनि त्यो ठाउँबाट अनि पानी यहाँ ल्याएको छ इलाम बजारको लागि। अनि लाउडिकियाको पनि आफ्नो तिनीहरू कुनै मुहान थिएन। अनि त्यसको लागि चाहिँ त्यो सहरको लागि चाहिँ एउटा टाढा ठाउँबाट पानी ल्याउनु पर्थ्यो। अनि जब त्यो पानी लाउडिकिया सहरमा आइपुग्थ्यो, त्यो पानी चाहिँ एकदमै मनतातो भएर आइपुग्थ्यो। किनभने अहिलेको समय जस्तो त्यो समयमा पाइपहरू थिएन, पाइपलाइनहरू थिएन, फलामको प्लास्टिकको पाइपहरू थिएन। अनि त्यो पुरानो समयहरूमा चाहिँ पानीलाई ल्याउनको लागि चाहिँ उहाँहरूले ढुङ्गाको नाला बनाउनु पर्थ्यो। ढुङ्गाको नालाबाट ल्याउँदाखेरि चाहिँ त्यो जुन मुहानबाट लाउडिकिया भन्ने सहरसम्म पानी आइपुग्दाखेरि चाहिँ त्यो पानी चाहिँ एकदमै मनतातो हुने गर्थ्यो। अनि लाउडिकियाका मण्डलीका मानिसहरूलाई मनतातो पानीको स्वाद कस्तो हुन्छ भन्ने कुरा एकदमै उनीहरूलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मनतातो पानीको विषयमा अथवा उदाहरण दिएर यहाँ लेखिएको छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकलिदिनेछु। मुखबाट उकल्ने भन्ने शब्द चाहिँ राम्रो शब्द होइन अथवा राम्रो कुरा होइन। मुखबाट उकल्ने, जब हामी कुनै कुरा मुखभित्र हाल्छौँ भने त्यसलाई उकल्नु भन्ने कुरा चाहिँ राम्रो कुरा होइन, होइन? मुखबाट उकल्दाखेरि के कुराहरू निस्किन्छ हामी सबैलाई थाहा छ, एकदमै फोहोर कुराहरू निस्किन्छ नि, होइन? हामीले भमिट गर्दाखेरि, थुक्दाखेरि मुखबाट कस्तो कुराहरू निस्किन्छ, उकल्ने कुराहरू। तर जब हामीलाई कुनै कुरा मन पर्दैन भने त्यो चाहिँ मुखबाट उकल्छ, हामी थुक्छौँ, छ्या कति नमिठो रहेछ है, कति स्वादै नभएको, त्यस्तो कुरालाई हामी के गर्छौँ त, थुक्छौँ। अनि हामी मनतातो पनि त्यही हो। जब हामी मनतातो पानी आधा पाकेको पानी हामी पिउँछौँ भने त्यो चाहिँ हामीलाई ग्रहण गर्न गाह्रो हुन्छ, त्यसलाई हामी थुकिदिन्छौँ। अनि हाम्रो विश्वास पनि त्यस्तै खाले हो। जब हामी परमेश्वरमा हामी विश्वास योग्य हुँदैनौँ, परमेश्वरको इच्छा अनुसार हाम्रो जीवन हामीले जिउँदैनौँ भने परमेश्वरले पनि हामीलाई ग्रहण गर्नुहुन्न। हामी परमेश्वरमा जहिले पनि विश्वासमा दरिलो हुनुपर्छ। विश्वास सँगसँगै हाम्रो काम पनि विश्वासमा देखिनुपर्छ। कहिलेकाहीँ हामी हाम्रो विश्वासमा मात्रै हामी एकदमै अगाडि बढेको जस्तो हामी देख्छौँ, तर जब हामी त्यो विश्वास चाहिँ काममा हामीलाई देखाउनु पर्ने हुन्छ, हामी त्यसमा असफल भइरहेका हुन्छौँ। अनि यो अवस्थामा लाउडिकियाका मण्डलीका विश्वासीहरू पनि त्यस्तै थिए। सायद उनीहरू बोलीमा मात्रै परमेश्वरमा विश्वासयोग्य थिए होला, उनीहरूको काममा जब कामको विषय आउँछ तब त्यो काममा चाहिँ उनीहरू असफल भएको हामी पाउँदछौँ। अनि परमेश्वरले यहाँ के भनिरहनु भएको छ भने म तिमीहरूलाई मेरो मुखबाट उकलिदिनेछु। भन्नुको अर्थ म तिमीहरूलाई कुनै पनि हालतमा म तिमीहरूलाई स्वीकार गर्न सक्दिनँ, किनभने तिमीहरू चाहिँ ढोगी छौ, तिमीहरू विश्वास देखाउँछौ मात्रै, तर काममा त्यो विश्वासलाई मैले देखेको छुइनँ।
कहिलेकाहीँ हाम्रो विश्वास पनि त्यस्तै हुन्छ नि, जब हामी मण्डलीभित्र छिर्छौँ लाग्छ कि हामी चाहिँ होइन, हामीभन्दा आत्मिकी मान्छे कोही पनि छैन। र जब हामी मण्डली बाहिर बाहिर निस्कन्छौँ, जब हाम्रो जीवन चाहिँ एकदमै एकदमै क्वेसनेबल हुन्छ। मान्छेले प्रश्न गर्छ, अरे यो मान्छे साँच्चै यस क्रिस्चियनै हो त? अनि त्यस्तो अवस्थामा चाहिँ हामीले आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ। हाम्रो मण्डलीलाई हामीले जाँच्नु पर्ने हुन्छ। हाम्रो मण्डली आज कुन ठाउँमा उभिएको छ? हाम्रो मण्डलीलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ कि हुन्न? कि यहाँ वचनमा भने जस्तै उहाँले चाहिँ उहाँको मुखबाट उहाँले उकालिदिनुहुन्छ, अर्थात् उहाँले अस्वीकार गर्नुहुन्छ। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यहाँनिर विशेष गरी लाउडिकियाको मण्डलीका विश्वासीहरूको अर्को विशेषता के थियो भने उनीहरू चाहिँ आर्थिक रूपमा एकदमै धनी मानिसहरू थिए। लाउडिकिया सहर चाहिँ त्यो समयमा सबैभन्दा धनी सहरहरूमा पर्दथ्यो अनि त्यहाँका मानिसहरू चाहिँ एकदमै धनाढ्य थिए। उनीहरूलाई आर्थिक कुराहरूमा, रुपियाँ पैसामा कुनै कुराको कमी थिएन। अनि सायद उनीहरूलाई त्यो कुराको घमण्ड थियो होला, हामीसँग यति धेरै धन सम्पत्ति छ, मैले मण्डलीलाई यति धेरै सम्पत्ति दिएकै छु त, यति धेरै भेटी दिएकै छु त, यति धेरै दशांश दिएकै छु त, अरू मलाई के गर्नु पर्यो भन्ने सायद उनीहरूमा घमण्ड थियो होला। कहिलेकाहीँ हामीलाई त्यो घमण्ड हुनसक्छ हामी पनि, मैले भेटी दिएकै छु, दशांश भेटी दिएकै छु, सहयोग भेटी दिएकै छु, कहिलेकाहीँ हामीमा त्यो घमण्ड आउन सक्छ। त्यस कारणले गर्दाखेरि सायद म चाहिँ विश्वासमा अगाडि छु भन्ने त्यस्तो खाले भ्रम हामीमा आउन सक्छ। अनि लाउडिकियाको मण्डलीका विश्वासीहरूमा पनि त्यो एउटा भ्रम थियो। उनीहरूमा के कुराको घमण्ड थियो भने हामी जस्तो धनी, हाम्रो जस्तो धनी मण्डली कहीँ पनि छैन, कोही पनि छैन। तर परमेश्वरले यहाँ के भनिरहनु भएको छ भने, भनी तिमी भन्दछौ तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। दयनीय अनि दरिद्र, दरिद्र भनेको चाहिँ गरिबीको चरम बिन्दु हो। हामी गरिबको कुरा गर्छौँ नि, जब कुनै पनि व्यक्ति गरिबीको चरम बिन्दुमा पुग्छ भने त्यो व्यक्तिलाई हामी के भन्छौँ? दरिद्र भन्छौँ। अब उसँग केही पनि छैन। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले लाउडिकियाका मण्डलीका विश्वासीहरूलाई उहाँले दरिद्र देख्नुभयो। उनीहरूसँग केही पनि छैन, दरिद्र, गरिबीको चरम बिन्दुमा परमेश्वरले उहाँ लाउडिकियाका मण्डलीका विश्वासीहरूलाई देख्नुभयो। किनभने उनीहरू चाहिँ आत्मिक रूपमा एकदमै एकदमै जिरो भइसकेका थिए। नाम विश्वासी थियो, क्रिस्चियन थियो, तर उनीहरूको आत्मिक जीवन चाहिँ एकदमै मरिसकेको थियो। अनि परमेश्वरले उनीहरूको त्यो आर्थिक धनीपनलाई उहाँले हेर्नु भएन, तर उनीहरू चाहिँ कतिको आत्मिक रूपमा धनी छ भन्ने विषयमा उहाँले तोल्नु हुँदाखेरि, जोख्नु हुँदाखेरि परमेश्वरले उनीहरूलाई एकदमै एकदमै दुखी अनि एकदमै दयनीय अनि दरिद्र परमेश्वरले देख्नुभयो। अनि त्यति मात्र नभएर उनीहरू चाहिँ अन्धा र नाङ्गा थिए। अन्धा र नाङ्गा। लाउडिकिया सहरको अर्को विशेषता के थियो भने त्यो सहर चाहिँ त्यो समयमा सबैभन्दा बेस्ट आँखा हस्पिटल त्यो सहरमा थियो। आँखाको लागि एकदमै प्रख्यात सहर थियो त्यो ठाउँमा चाहिँ। त्यहाँनिर आँखाको लागि, आँखाको उपचार गर्नको लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दथे। अनि सायद उनीहरूमा यो घमण्ड पनि थियो होला, हाम्रो ठाउँमा त आँखाको बेस्ट हस्पिटल छ। तर यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ भने तिमीहरू अन्धा छौ, तिमीहरूसँग बेस्ट हस्पिटल त छ, तर आत्मिक रूपमा तिमीहरू अन्धा छौ। शरीरमा तिमीहरूको लागि शारीरिक अन्धापनलाई हटाउनको लागि तिमीहरूको लागि हस्पिटल त छ, तर आत्मिक अन्धापनलाई हटाउनको लागि तिमीहरूसँग अहिले केही पनि छैन। तिमीहरू पूर्ण रूपमा अन्धा भइसकेका छौ, आत्मिक रूपमा अन्धा भइसकेका छौ, अनि आत्मिक रूपमा तिमीहरू नाङ्गो भइसकेको छौ। नाङ्गोपन परमेश्वरले उनीहरूको देख्नुभयो, नाङ्गोपन। लाउडिकियाको मण्डलीका विश्वासीहरू आत्मिक रूपमा नाङ्गिसकेका थिए, आत्मिक रूपमा उनीहरू अन्ध भइसकेका थिए, किनभने उनीहरूले चाहिँ त्यो आत्मिकी नाङ्गोपनलाई छोप्नको लागि परमेश्वरको त्यो धार्मिकताको वस्त्रलाई उनीहरूले प्राप्त गरेका थिएन, त्यो पाउने इच्छा उनीहरूले गरेका थिएन। लाउडिकियाको अर्को विशेषता के थियो भने त्यो सहरमा चाहिँ, त्यो ठाउँमा चाहिँ एकदमै बेस्ट, सबैभन्दा उत्तम कपडा बनाउनको लागि त्यो धागो उत्पादन हुन्थ्यो त्यो सहरमा। अनि त्यहाँबाट विभिन्न ठाउँहरूमा धागो, होइन, कपडा बनाउनको लागि धागोहरू त्यहाँबाट चाहिँ पठाइने गरिन्थ्यो। सायद फेसनको लागि पनि एकदमै प्रख्यात सहर थियो होला लाउडिकियाको सहर। तर परमेश्वरले उनीहरूको त्यो शारीरिक नाङ्गोपनलाई छोप्ने त्यो वस्त्रहरूमा उनीहरू एकदमै धनी भए तापनि आत्मिकी नङ्गापनलाई छोप्ने उनीहरूसँग कुनै पनि वस्त्र थिएन। उनीहरू नाङ्गै भएको परमेश्वरले यहाँ देख्नुभयो। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र म तिमीले देख्न सक भनी तिम्रो आँखामा लगाउने मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। आफ्नो आत्मिकीपन, आफ्नो आत्मिकी दरिद्रपन, आत्मिकी अन्धापन अनि आत्मिकी नङ्गपनलाई हटाउनको लागि त्यो आत्मिकी कुराहरू चाहिँ, ती वस्तुहरू चाहिँ केवल परमेश्वरबाट मात्रै सम्भव छ भन्ने कुरा चाहिँ यो बाइबलको यो खण्डबाट हामी देख्न सक्छौँ। हामी आत्मिक रूपमा यदि हामी नाङ्गिएका छौँ भने हामीलाई कुनै पनि सांसारिक वस्त्रले जतिसुकै मूल्य तिरेर हामीले किने तापनि त्यो आत्मिकी नङ्गापनलाई छोप्ने कुनै पनि वस्त्र अहिले संसारमा हामी पाउँदैनौँ। यदि हामी आत्मिक रूपमा कमजोर छौँ भने, आत्मिक रूपमा हामी एकदमै कमजोर भइरहेका छौँ भने, आत्मिक रूपमा हामी अन्धा भइरहेका छौँ भने आज परमेश्वरले ती सबै कुराहरू उहाँबाट लिनको लागि हामीलाई सल्लाह दिइरहनु भएको छ। उहाँबाट होइन, आँखाको लागि उहाँले मलमको कुरा गर्नुभएको छ अनि नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्रको कुरा यहाँ गर्नुभएको छ। सेतो वस्त्र अर्थात् धार्मिकताको वस्त्र। परमेश्वर जब हामी आत्मिक रूपमा परमेश्वरमा पूर्ण रूपमा हामी लीन हुन्छौँ, आत्मिक रूपमा पूर्ण रूपमा परमेश्वरसँग हामी नजिकिन्छौँ भने परमेश्वरले त्यो हाम्रो आत्मिकी नाङ्गोपनलाई, शर्मलाई ढाक्नको लागि परमेश्वरले हामीलाई के दिनुहुन्छ त? उहाँको धार्मिकताको वस्त्र दिनुहुन्छ। किनभने पापको कारणले गर्दाखेरि हामी नाङ्गिसकेका छौँ, नाङ्गिसकेका थियौँ। हामीले अदनको बगैँचामा हामी हेऱ्यौँ भने, त्यहाँनिर हामी हेऱ्यौँ भने त्यो लाज अनि शर्मको कुरा त्यहाँ लेखेको हामी पाउँछौँ। पापले चाहिँ हामीलाई पूर्ण रूपमा नाङ्गो बनाएको छ। पापले चाहिँ हामीलाई पूर्ण रूपमा अन्धो बनाएको छ। पापले चाहिँ हामीलाई पूर्ण रूपमा दरिद्र बनाएको छ। तर त्यो सबै कुराहरूलाई रिस्टोर गर्ने परमेश्वरले यी सबै कुराहरू चाहिँ उहाँबाट लिनको लागि परमेश्वरले हामीलाई त्यो सल्लाह दिनुभएको छ। यहाँनिर उहाँबाट किन्ने सल्लाह हामीलाई दिनुभएको छ। भन्नुको अर्थ उहाँले चाहिँ हामीलाई त्यो कुरा दिन चाहनुहुन्छ। जतिलाई म माया गर्छु म तिमीलाई हप्काउँछु र ताडना दिन्छु। परमेश्वरले यहाँ फेरि पनि के भन्नु, यहाँ सुरुमा हामी हेऱ्यौँ भने एकदमै एकदमै कठोर शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। थुक्ने, ओकल्ने भन्ने कुराहरू चाहिँ एकदमै कठोर कुराहरू हो। म तँलाई थुकिदिन्छु, होइन, कहिलेकाहीँ त्यस्तो खाले युज हुन्छ नि शब्दहरू, एकदमै एकदमै कठोर शब्दहरू हो। तर यहाँनिर फेरि आएर येशूले के भन्दै हुनुहुन्छ भने म तिमीहरूलाई माया गर्छु, त्यस कारणले गर्दाखेरि म तिमीहरूलाई हप्काउँछु पनि, होइन। माया गर्ने पिता, माया गर्ने आमाले जहिले पनि आफ्नो छोराछोरीहरूलाई हप्काउनुहुन्छ, ताडना दिनुहुन्छ, किनभने हामी गलत छौँ भने सही ठाउँमा आउनको लागि। अनि परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ। जब हामी गलत ठाउँमा जान्छौँ, गलत बाटोमा हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई पनि हप्काउनुहुन्छ, ताडना दिनुहुन्छ, ताकि हामी सही बाटोमा हामी आउन सकौँ। अनि उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ, जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर। हामी उत्साहित हुनुपर्छ, किनभने हामीलाई ताडना दिने, हामीलाई हप्काउने, हामीलाई करेक्सन गर्ने, हामीलाई सही बाटोमा ल्याउने हाम्रो स्वर्गीय पिता हामीसँग हुनुहुन्छ। हामी चाहिँ उत्साहित हुनुपर्छ, किनभने हामी गलत हुँदाखेरि, हामी गलत बाटोमा जाँदाखेरि हामीलाई सही बाटो देखाउनु हुने हाम्रो पिता हामीसँग हुनुहुन्छ। हामी चाहिँ उत्साहित हुनुपर्छ, न कि हामी दुखी भएर परमेश्वरले मलाई ताडना दिनुभयो, हप्काउनु भयो, कहिलेकाहीँ हामी दुखी हुन्छौँ। होइन, परमेश्वरले ती सबै कुराहरू हाम्रो जीवनमा हुन दिनुहुन्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, ताकि हामी चाहिँ गलत कुरालाई त्यागेर सही बाटोमा आउनको लागि परमेश्वरले ती सबै कुराहरू हाम्रो जीवनमा आउन अनि हुन दिनुहुन्छ। हामीले अनि यहाँ चाहिँ पश्चाताप गर भनेर लेखेको छ। परमेश्वरले जहिले पनि हामीलाई मौकाहरू दिनुहुन्छ। हामीले काम बिगार्यौँ, परमेश्वरसँगको सम्बन्धबाट हामी टाढ्यौँ, अब भयो, परमेश्वरले हामीलाई सिधै उहाँको न्याय हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ भनेर हामीले नसोच्दा हुन्छ, किनभने परमेश्वरले हामीलाई मौकामाथि मौका हामीलाई दिनुहुन्छ। यहाँ त्यही कुरा दिनुभएको छ। हामीलाई चाहिँ परमेश्वरले यहाँनिर पश्चाताप गर भनेर भन्नुभएको छ। आफ्नो पापको प्रायश्चित गर, आफ्नो भुललाई स्वीकार गर। लाउडिकियाका मण्डलीका विश्वासीहरूलाई आवश्यक परेको कुराहरू यही थियो। उनीहरू चाहिँ परमेश्वरमा पश्चातापी हृदय लिएर फर्किन आवश्यक थियो, किनभने उनीहरूमा धेरै कुराको घमण्ड थियो, धेरै कुराको घमण्ड थियो। तर आत्मिक रूपमा उनीहरू एकदमै दरिद्र भइसकेका थिए। आत्मिक रूपमा उनीहरू नाङ्गिसकेका थिए। आत्मिक रूपमा उनीहरू चाहिँ अन्धा भइसकेका थिए। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरूलाई त्यागेर परमेश्वर कहाँ पश्चातापी हृदय लिएर फर्कनको लागि परमेश्वरले यहाँ यस्तो निमन्त्रणा यहाँ दिनुभएको छ। हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु। ढोकामा उभिएर ढकढकाउने अनि एटिकेटको कुरा गर्छौँ नि हामी, आचरणको कुरा, के भन्छ, शिष्टाचारको कुरा। कुनै पनि व्यक्तिको घरमा, कुनै पनि व्यक्तिको रुममा हामी जाँदाखेरि जहिले पनि हामीले नक गर्नुपर्छ, सिधै ब्ल्याङ्ग खोलेर हामी पस्नु हुँदैन। त्यो चाहिँ एउटा शिष्टाचारको कुरा हो। परमेश्वरले हामीलाई त्यही शिष्टाचार सिकाउनुहुन्छ। परमेश्वरले पनि जबरजस्ती कहिले पनि उहाँ चाहिँ हाम्रो जीवनमा उहाँ कहिले पनि आउनुहुन्न। यदि उहाँले चाहनुभयो भने त्यो काम पनि उहाँले गर्न सक्नुहुन्छ, र त्यो चाहिँ उहाँलाई मन नपर्ने कुरा हो। अनि उहाँले चाहिँ त्यही कुरा यहाँ भन्नुभएको छ। उहाँ चाहिँ ढोकामा उभिएर उहाँले ढकढकाउनुहुन्छ अनि भित्र आउनु दिने नदिने चाहिँ हाम्रो इच्छाको कुरा हो। किन परमेश्वरले हामीलाई स्वइच्छित प्राणी बनाउनु भएको छ। हामी चाहिँ आफ्नो इच्छा अनुसार हामी जे पनि गर्न सक्छौँ। हामी सही पनि छान्न सक्छौँ, गलत पनि छान्न सक्छौँ। परमेश्वरले तपाईँ सही नै गर्नुपर्छ भनेर हामीलाई घोक्रे ठ्याक भन्छ नि नेपालीमा, त्यो गर्नुहुन्न। तर परमेश्वरले जहिले पनि के गर्नुहुन्छ भने ढोकामा उभिएर उहाँले ढकढकाउनु, हाम्रो हृदयको ढोकालाई उहाँले ढकढकाउनुहुन्छ। यदि हामीले हाम्रो हृदयलाई खोलेर उहाँलाई भित्र आउन दियौँ भने परमेश्वर उहाँ आउनुहुन्छ अनि उहाँ चाहिँ हामीसँग खानुहुन्छ। यदि हामीले हाम्रो हृदयको ढोकालाई खोलेनौँ भने उहाँ भित्र जबरजस्ती कहिले पनि आउनुहुन्न। उहाँ त्यही कुरा लेखेको छ, म त्यसभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। भोजन खाने विषयमा होइन, भोजन चाहिँ त्यो व्यक्तिसँग हामी खान्छौँ जुन व्यक्ति चाहिँ हाम्रो हृदयको नजिक हुन्छ। शत्रुहरूसँग, हामीलाई मन नपर्ने व्यक्तिहरूसँग, हामीलाई मन नपर्ने व्यक्तिहरूलाई घरमा निमन्त्रणा गरेर हामी कहिले पनि भोजन खाँदैनौँ। हामी पाहुनापात हामी कहिले पनि गर्दैनौँ। त्यो व्यक्तिलाई हामीले निमन्त्रणा दिन्छौँ जुन व्यक्ति चाहिँ हाम्रो हृदयको नजिक हुन्छ। अनि परमेश्वर पनि हाम्रो हृदयको नजिक हुन चाहनुहुन्छ अनि हामीसँग उहाँ चाहिँ खान चाहनुहुन्छ, हामीलाई आशिष उहाँले दिन चाहनुहुन्छ, हाम्रो परिवारमा उहाँ आउन चाहनुहुन्छ अनि हामीसँग उहाँ खानुहुन्छ र उहाँसँग हामी खान सक्छौँ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। आशिषको कुरा यहाँ गरिएको छ। जब हामी पूर्ण रूपमा परमेश्वरमा हामी ठिक हुन्छौँ, परमेश्वरको इच्छा अनुसार हामी जिउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई विजयको जीवन दिनुहुन्छ। यहाँ त्यही कुरा लेखेको छ नि, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। विजेताहरू परमेश्वरले हामीलाई बनाउनुहुन्छ। किनभने लाउडिकियाका मण्डलीका विश्वासीहरू चाहिँ उनीहरू हरेक कुरामा हारिसकेका थिए, उनीहरू हराइएका थिए र परमेश्वरले उनीहरूलाई विजय दिन चाहनुहुन्थ्यो। अनि यो सबै कुराहरू परमेश्वरले उनीहरूलाई दिइकन उनीहरूको जीवनमा चाहिँ त्यो विजय परमेश्वरले दिन चाहिरहनु भएको छ। र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु, सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। येशू ख्रीष्टले आफ्नो गवाही यहाँ आफैले दिइरहनु भएको छ, किनभने उहाँले चाहिँ हरेक कुरामाथि विजय प्राप्त गर्नुभयो। उहाँ पनि तपाईँ अनि म जस्तै व्यक्ति हुनुहुन्थ्यो। शरीरमा हुँदाखेरि तपाईँ अनि म जस्तै व्यक्ति हुनुहुन्थ्यो र पनि उहाँमा आएका हरेक चुनौतीहरूलाई, उहाँमा आएका हरेक कष्ट पीडाहरूलाई, उहाँमा आएका हरेक समस्याहरूलाई उहाँले जितिकन उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको छ। अनि विजय प्राप्त गरिसक्नु भएपछि उहाँलाई चाहिँ परमेश्वरको पिताको सिंहासनमा बस्ने त्यो अनुमति परमेश्वरले दिनुभएको छ। अनि त्यही अनुमति, त्यही अवसर, त्यही विजय चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिन चाहनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। हामीले कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदै पनि यदि हामीले गल्ती गर्छौँ, परमेश्वरबाट हामी टाढिन्छौँ र पनि परमेश्वरले जहिले पनि हामीलाई बोलाउनुहुन्छ।
परमेश्वरले जहिले पनि हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ। उहाँको वचनद्वारा परमेश्वरले हामीलाई त्यो कुराहरू सिकाउनुहुन्छ ताकि उहाँको राज्यमा प्रवेश गर्नबाट कोही पनि नछुटोस् भनेर, उहाँको सिंहासनको अगाडि आउनबाट कोही पनि नछुटोस् भनेर परमेश्वरले यी सबै कुराहरू हामीलाई दिन चाहनुहुन्छ। अनि लाउडिकियाको मण्डलीका विश्वासीहरूमा परिवर्तन आयो कि आएन त्यो मलाई थाहा छैन, किनभने यहाँनिर यतिमै यहाँ समाप्त भएको छ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। मण्डलीहरूलाई भने यहाँ बहुवाचक शब्द प्रयोग गरिएको छ। यो भन्नुको अर्थ चाहिँ यो चाहिँ लाउडिकियाको मण्डलीको लागि मात्र होइन, आज वर्तमान हाम्रो मण्डलीको लागि पनि हो। परमेश्वरको आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? आज हाम्रो मण्डली कुन स्थानमा उभिएको छ? परमेश्वरले हाम्रो मण्डलीलाई स्वीकार गर्नुहुन्छ कि हुन्न? मण्डली भनेको चाहिँ तपाईँ अनि म हो, हामी हो मण्डली भनेको। तपाईँ अनि मलाई परमेश्वरले आत्मिक रूपमा हेर्दाखेरि उहाँले पूर्ण रूपमा परमेश्वरको त्यो धार्मिकताको वस्त्रले विभूषित भएको देख्नुहुन्छ कि पापमा रहेर एकदमै नाङ्गो अवस्थामा परमेश्वरले हामीलाई देख्नुहुन्छ? के हामी परमेश्वर आत्मिक रूपमा अन्धो त भएका छैनौँ? के हामी आत्मिक रूपमा दरिद्र त भएका छैनौँ? आजको बिहानी हामीले आफूले आफूलाई सोध्नुपर्ने प्रश्न यही हो, म आत्मिक रूपमा कतिको धनी छु? म आत्मिक रूपमा कतिको देख्न सक्ने दृष्टि परमेश्वरमा मैले पाएको छु र आत्मिक रूपमा म कतिको धार्मिकताको वस्त्रद्वारा म विभूषित भएको छु? यो सबै कुराहरूलाई हामीले आफूले आफूलाई सोध्नुपर्ने यो बिहानी परमेश्वरले हामीलाई दिनुभएको छ। किनभने लाउडिकियाको मण्डलीका विश्वासीहरू चाहिँ त्यो मर्न आँटेको, निभ्न आँटेको बत्ती जस्तो भइसकेका थिए। न त उज्यालो नै दिन्छ, न त पूर्ण रूपमा त्यो निभ्न नै सक्छ। दिप दिप भएको बत्ती जस्तै उनीहरू भएका थिए। अनि परमेश्वरले स्वयं येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीलाई ओकली दिनेछु। आज हाम्रो मण्डली कुन स्थितिमा छ, कुन स्थानमा छ? परमेश्वरले हाम्रो मण्डलीलाई पनि त्यसै भनिरहनु भएको त छैन। हामीले आफूले आफूलाई जाँच्नुपर्ने अवस्था आएको छ। हामीले कहिलेकाहीँ हामीले हाम्रो मण्डलीलाई चाहिँ बाहिरी कुराहरूबाट हामीले के भन्छ त्यसलाई हामीले अवलोकन गरिरहेका हुन्छौँ। मण्डलीमा यति धेरै विश्वासी छ, मेरो मण्डलीमा, मेरो मण्डलीको चर्च बिल्डिङ त यत्रो ठुलो छ, यस्तो कुराहरूमा हामीले घमण्ड गरिरहेका हुन्छौँ। हाम्रो यति धेरै मिसन फिल्डहरू छ, यति धेरै विश्वासीहरू छ, त्यस्तो कुराहरूमा हामीले घमण्ड गरिरहेका हुन्छौँ। र आत्मिक रूपमा हामी कुन स्थितिमा छौँ त्यो कुरालाई हामीले चाहिँ, त्यो कुरामा हामीले आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ। परमेश्वरसँगको मेरो सम्बन्ध कस्तो छ? म कतिको नजिकतामा छु परमेश्वरसँग? बिहान जहिले म जुममा सङ्गति आउँछु, यो जुममा सङ्गति आइसकेपछि दिनभरिको जीवनमा सङ्गतिबाट पाएको आशिषहरू मेरो जीवनमा, मेरो काममा देखिन्छ कि देखिँदैन? कि 1.5 घन्टाको जुम सङ्गति सकेपछि त्यो सबै कुराहरू पनि सकेर जान्छ। दैनिक रूपमा हामीले परमेश्वरको वचनको खुराकहरू हामीले पाइरहेका छौँ। यो पाएको वचनहरूले हाम्रो आत्मिकी नाङ्गोपनलाई हटाएको छ कि छैन? आत्मिकी दरिद्रपनलाई हटाएको छ कि छैन? आत्मिकी अन्धोपनलाई हटाउन सकेको छ कि छैन? यदि छैन भने परमेश्वरबाट यी सबै कुराहरू लिनको लागि परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आजको बिहानी हामी सबैलाई यही उत्साह दिन चाहन्छु, हामी आत्मिक रूपमा आफूले आफूलाई परमेश्वरमा कतिको नजिक हामीले पाएका छौँ। हाम्रो जिब्रोमा मात्रै हामी आत्मिकी छौँ कि हाम्रो पूर्ण आत्मिक रूपमा हामी परमेश्वरमा आत्मिकी छौँ, परमेश्वरमा हामी नजिकैका छौँ? यी सबै कुराहरू चाहिँ आजको बिहानी परमेश्वरको वचनद्वारा हामी सबै मण्डलीलाई परमेश्वरको वचनले भन्न चाहिरहनु भएको छ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। परमेश्वरको वचनबाट हामी सबैलाई आशिष मिलेको होस्।